एकदमै अब यो परम्परागत ढङ्गले होइन कि अब गाँजा फाल्नेलाई चाहिँ नयाँ मोडल विकास गरौँ भन्ने कुरा चाहिँ एकदम क्लिक गर्यो मेरो दिमागमा, thanks भन्न चाहन्छु। अनि अर्को चाहिँ मलाई अलिकति रमाइलो पनि हुन्छ यो प्रसङ्ग, सुरेश श्रेष्ठजीको प्रसङ्ग जोड्न चाहेँ। म चाहिँ यसरी स्वागत थिएन, कार्यालय गएको छैन। अब नगरपालिका हो, नगरपालिकाको गौतमजी मेरो साथी, अब त्यो इस्यु होइन, अहिले हामीले खोजेको त्यस्ता इस्यु होइन, त्यस्ता इस्युको पछाडि लाग्नुहुन्न। म गौतमजी मेरो साथी कार्यकारी, यहाँ शिक्षाको हाकिम पनि मेरो साथी, अनि जलेको भवनहरू हेर्ने क्रममा म त अख्तियार पनि त गएँ नि, नगरपालिका पनि गएँ, जलेको भवन हेर्न म अदालत पनि गएँ र सबै जलेको भवनहरू कस्तो रहेछ अवस्था भनेर हेर्दै जान्छु। जाने क्रममा मलाई चाहिँ मेयर साहबले माला लगाइदिनु भयो, फोटो खिच्नुभयो, अनि त्यसलाई कार्यालयमा सिडिओ स्वागत गर्न गयो भनेर भाष्य बनाउनु हुँदैन। त्यो होइन, त्यस्तो विषय होइन, त्यस्तो चाहिँ हामीले खोजे होइन। र मलाई के ससङ्केत भयो भने उद्योग वाणिज्य सङ्घले भोलि बोलाएको छ, अब जाउँ कि नजाउँ, त्यो तर मेरो स्टेक होल्डर हो उद्योग वाणिज्य सङ्घ।
नजाँदा हुन्छ सर, नजाँदा हुन्छ। शिक्षा प्रमुख आउन उहाँको चासो छैन, तपाईँहरूसँग त्यही कारोबारको लफडा केही भयो भने सल्टाउन सकिन्छ सर।
होइन, ठिक छ, त्यो कुरा त्यो मेरो प्रसङ्ग भयो। सरले दिनुभएको सुझावलाई मनन गरेँ।
स्वास्थ्य प्रमुख आउनु
उद्योग वाणिज्य सङ्घ भनेको अहिले उद्योगीहरूको मनोबल खस्केको अवस्था छ। जेनजी आन्दोलन पछाडि पनि हाम्रो सहयोग उहाँलाई चाहिएको छ, सुरक्षाको चुनौती छ। त्यहाँ गएर प्रमुख जिल्ला अधिकारीले उद्योगीहरूलाई सुरक्षाका विषयमा के बोलिदियो हुन्थ्यो भन्ने अपेक्षा होला।
त्यो त हजुरहरूले नै बोलाएर छलफल गर्ने भनेर
त्यो ठिक छ,
हामीलाई जस्तो।
सरकारको छ।
त्यो पनि छ, तर त्यही उहाँले त्यहाँ बोलाउनु भएको छ, यता व्यवसायीले बोलाउनु भएको छ, मैले पनि कार्यालयमै आएर गरौँ है त्यो चाहिँ भनेको छु। अब यहाँ आएर कसै त्यो त हामीले सुरक्षा समितिमा राखेर छलफल गरिहाल्छौँ, तर खालि मैले भन्न खोजेको चाहिँ कहीँ प्रसङ्गले कहीँ त्यो विषय चाहिँ त्यसलाई अब त्यो विषय मैले करेक्सन हुनुपर्ने विषय रहेछ भने करेक्सन होला, तर विषय चाहिँ त्यही हो मात्रै भनेको मैले।
सुरक्षा समितिमा राखेर।
अर्को चाहिँ अब यो एकदमै राम्रो राम्रो कुराहरू उठाएको छ, यो मनोबल बढाउँ भन्ने कुरा गर्नुभएको छ। मनोबल वास्तविक खस्केको मनोबललाई उकास्नुपर्ने अवस्था छ। नउकासिकन चुनाव हाम्रो फागुन 21 को चुनाव लक्षित कार्यक्रमहरू हामीले गर्नलाई गाह्रो हुन्छ। हामी त्यही अभियानमै छौँ। हाम्रा सबै प्रहरी पोस्टहरूमा रहेका हाम्रा प्रहरी कर्मचारीहरू र समग्र सरकारी कर्मचारीहरूको मनोबल उकास्नुपर्छ भनेर अस्ति हामीले कार्यालय प्रमुखको मिटिङमा पनि भनेका छौँ। हामी राष्ट्रिय सेवा कर्मचारी हौँ, हामीले चाहिँ यो विषयमा चाहिँ हामीले क्षमा पाउँदैनौँ, छुट पाउँदैनौँ। हामी अहोरात्र खटिनुपर्छ। नागरिकमध्ये सेवामा हामी झन् बढी जेनजी आन्दोलन भनेको एउटा प्रणाली स्थापित गरेको हो। जेनजी आन्दोलनले एउटा प्रणाली स्थापित गर्न खोजेको हो। सुशासन, त्यसले चाहिँ भ्रष्टाचार रहित समाजको स्थापना, आर्थिक अनुशासन, विकृतिलाई निर्मूल गर्ने कुराको त्यसलाई स्थापित गर्न खोजेको प्रणाली हो भनेर चाहिँ हामी त्यो ढङ्गले राष्ट्र सेवा कर्मचारीले बुझेका छौँ। मनोबल विकास गर्ने कुरा एकदम राम्रो उठान गर्नुभएको छ। खोलाको र खानीलाई नियन्त्रण लिने कुरा एकदमै हो। आज मात्रै पनि एउटा खोला कुनै ठाउँको चाहिँ अमानतबाट दिएको रहेछ। अमानतबाट दिन पाइन्छ त अध्यक्षज्यू भने मैले बकाइदा सङ्घीय मामला मन्त्रालयले एउटा कार्यविधि बनाएको छ, कम्पिटिसनमा आएर दिनुपर्छ, अमानतमा दिन पाइँदैन, सबै जिम्मेवार बन्नुपर्छ, स्थानीय सरकार पनि जिम्मेवार बन्नुपर्छ। त्यो कुरा मैले उहाँलाई भनेँ, उहाँले कसरी दिनुभयो अमानतमा, तपाईँ आउनुहोस् एकचोटि यहाँ छलफल गरौँ भनेर बोलाएको छु। त्यसै गरिकन हामीले फेरि अर्को चाहिँ घर झगडा देखौँ सबै हेर्नुपर्छ। मेरो अनुरोध छ, स्थानीय तहमा रहेका उपमेयर र उपाध्यक्षज्यूहरूले स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 र 48 मा रहेका विभिन्न कामहरू जुन उहाँहरूले टुङ्गाइदिनु पर्ने उहाँहरूले टुङ्गाइदिएदेखि जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयमा कम मुद्दा आउँथ्यो। उहाँहरूको त्यो न्यायिक समितिले प्रभावकारी काम नगरेको कारणले पब्लिकहरूले दुःख पाएर यहाँसम्म आउनु परेको छ। अर्थात् त्यो पनि हो, घर झगडा देखौँ हामी सारा कुरा हेर्नुपर्ने अवस्था छ। अब अघि भर्खर एकजना आउनुभएको थियो, मेरो घर छेउमा एउटा डिजे छ, अघि एकजना म्यामले कुरा उठाउनु भएको थियो, डिजे छ रातभरि सुत्न दिँदैन, कन्ट्रोल गरिदिनु पऱ्यो भन्नुभयो। मैले त्यो कुरो त्यहाँको वडा अध्यक्षलाई थाहा छ भनेर सोधेँ, थाहा छैन। वडा अध्यक्षलाई गएर भन्नुहोस्, नगरपालिकालाई भन्नुहोस्, स्थानीय सरकार सञ्चालन ऐनले त्यहाँ लेखाएको छ कन्ट्रोल गर्ने, उहाँहरूले सक्नु भएन भने मलाई पालिकाले अनुरोध गर्छ, म हेर्छु भने मैले। अब त्यो लामो प्रक्रिया त भयो, तर कानुनमा लेखेको कुरा त्यो स्थानीय सरकारले त्यो वडा कार्यालयले गरिदिनु पर्यो भन्ने मेरो अनुरोध हो। त्यसै गरिकन सरस्वती अरू 300 वर्ष पुरानो मलाई एकदमै यो नवीन सरले उठाउनु भएको विषय कृपया मिल्छ भने त्यो बेलामा लेखिएको न्युज मलाई पनि मेरो वाट्सएपमा सेयर गरिदिनु होला। म के रहेछ सार्वजनिक जग्गा संरक्षणको सवालमा मैले यो के कति गर्न सक्छु मेरो ज्युरिडिक्सनभित्र रहेर मुलुकी देवानी संहिताको दफा 306(7) मा प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिएको छ, सार्वजनिक जग्गामा बनेको संरचना भत्काउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ, म त्यो हेर्न चाहन्छु।
अरू कुरामा एकदम नै असहयोग भयो भन्नुभएको छ। प्रहरी प्रमुखज्यू यहाँ हुनुहुन्छ, म जिल्ला सुरक्षा समितिको प्रमुख हुँ। हाम्रो जिल्लामा रहेका समग्र मिडियाकर्मी साथीहरू, अरू जिल्लामा रहेका भए पनि हामीसँग सम्बन्धित समग्र मिडियाका साथीहरूको संरक्षण सुरक्षा गर्ने जिम्मेवारी हाम्रो काँधमा हुन्छ, हामी गर्छौँ। त्यसमा ढुक्क भएर हुन्छ। असहयोग कसरी गर्यो कोही मिडियाका साथीहरूलाई भयो भने हामीलाई भन्नुहोला, मलाई भन्नुहोला, मेरो डाइरेक्ट मोबाइलमा फोन गर्नुहोला, मेरो वाट्सएपमा यहाँहरूले त्यस्तो प्रमाणहरू केही भयो भने पठाइदिनु होला, अनि गरेन भने मैले तपाईँलाई पठाएको थिएँ किन गर्नु भएन भन्नुहोला। अर्को अब यो प्रवक्ता र सूचना अधिकारीको कुरा छ। अलिकति प्रवक्ता र सूचना अधिकारी पनि थाहा पाउनुपर्छ। कतिपय मलाई आज बिहान मात्रै फोन गर्नुभएको थियो, सिडिओ साहब म फलानु ठाउँबाट फलानु बोलेको, मलाई यो सूचना चाहियो भने, अनि तपाईँलाई सूचना अधिकारी त हाम्रो तोकेको छ नि त भने, अनि सूचना अधिकारी प्रवक्ताको बारेमा पनि कसले